हाम्रो शरीरमा हरेक अङ्गहरूको जिम्मेवारी छ। त्यसरी नै ख्रीष्टको शरीरमा हरेक व्यक्ति, हरेक विश्वासी, हरेक मानिस, उद्धार पाएको मानिसको जिम्मेवारी छ। प्रश्न उठ्न सक्छ, म एउटा विश्वासी, म मण्डलीमा के गर्ने, घरमा के गर्ने, समाजमा के गर्ने, मैले मुक्ति पाएँ, पापको क्षमा पाएँ, हैन, अब सकियो कि? एउटा आँखाले जब शरीरको अङ्गको रूपमा उसले जिम्मेवारी पाउँछ, तब त्यो आँखाले शरीर नढलेसम्म सकेसम्म उसले कोसिस गरेर तपाईँ र मलाई संसार र सृष्टिका दृश्यहरूलाई अगाडि ल्याउन कोसिस गर्छ। आमेन। चोट पर्दा पनि, कष्टमा पर्दा पनि उसले सके जति। हाम्रो खुट्टामा हाम्रो जिम्मेवारी छ, शरीरको सबै बोझ थाम्नुपर्छ। चोट लाग्दाखेरि पनि, अवस्था र परिस्थिति हुँदाहुँदै पनि, बैशाखीसँग पनि हामी उसलाई दबाब दिँदा पनि उसले थाम्नुपर्छ। जबसम्म मानिसको शरीर ढल्दैन तबसम्म खुट्टा सक्रिय नै भइरहन्छ। त्यसै गरी शरीर रहेसम्म शरीरका प्रत्येक अङ्गहरूले शरीरलाई फाइदा हुने, असल हुने र उनीहरूलाई दिएको जिम्मेवारीको काम पुरा गरि नै रहन्छ। हालेलुया। अनि त्यसै गरी ख्रीष्टको शरीरभित्रको हरेक मण्डलीले, हरेक व्यक्तिले, हरेक उद्धार पाएको मानिसले पनि परमप्रभु परमेश्वरको शरीरभित्र एक अर्काको निम्ति, बडी अफ क्राइस्ट, ख्रीष्टको शरीरको निम्ति उनीहरू जिम्मेवारी लिएर आएका हुन्छन्, जिम्मेवारी पाएका हुन्छन्। कतिपय बुझाइ छ, मैले ख्रीष्टमा विश्वास गरेँ, बप्तिस्मा लिएँ, अब सकियो मेरो जिम्मेवारी, चर्च जाने, भजन गाउने, सङ्गति गर्ने, हात बाँधेर बस्ने, हात बाँधेर फर्किने, फिनिस। अफकोर्स तपाईँ र मेरो स्वर्ग भइसक्यो, तर परमप्रभुले दिनुभएको जिम्मेवारी पनि छ। त्यसकारण अहिलेसम्म हामी जीवित छौँ। आमेन। यदि हाम्रो दौड सिद्धिहाल्ने भए त हामी उहिले स्वर्गमा भइसक्थ्यौँ। परमेश्वरको समय छ, परमेश्वरको जिम्मेवारी छ, हामीले देख्नु छ, हामीले सुन्नु छ, हामीले सोच्नु छ, हामीले हिँड्नु छ, हामीले समझ गर्नु छ, हामीले पुर्याउनु छ, हामीले दिनु छ, हामीले बचाउनु छ, हामीले बौरी उठाउनु छ। हामीले गर्ने काम जो परमेश्वरले गर्नुभयो त्यो काम आज हाम्रो हात र शरीरलाई जिम्मा दिनुभएको छ त्यो मण्डली। त्यसकारण मण्डली उहाँको दोस्रो आगमन नभएसम्म जीवित हुन्छ। किन काम सकिएको छैन भन्नुहोस् न? के भएको छैन? काम सकिएको छैन। जगतको अन्तिम समयसम्म सुसमाचार पुगेको छैन, अन्तिम ठाउँसम्म। मानिसहरू अझै पापमा जन्मेर पापमा हुर्केर नरकमा गइरहेका छन्। अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा कतिलाई अस्तित्व नै थाहा छैन। कतिपय परमेश्वर पाएर पनि चिनेर पनि संसारसँग एउटै हलोमा र जुवामा नारिएका छन्। अनि परमप्रभुका चिन्ह, परमप्रभुका काम र वचनहरूद्वारा हराएकाहरूलाई पनि फिर्ता ल्याउनु छ, परमप्रभुमा नबाँचेकाहरूलाई पनि ख्रीष्टको ज्योतिमा ल्याउनु छ। किनभने वचनले भन्छ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसै कारणले गर्दाखेरि मण्डलीभित्र परमेश्वरको वचनले भन्छ मण्डलीको नियमित सङ्गतिहरू जसले हामीलाई परमेश्वरमा वृद्धि हुन, परमेश्वर चिनाउन, हाम्रो जीवनलाई परिपक्व र स्वास्थ्य बनाउनलाई सहायता पुर्याउँछ। हामी आँखामा किन चस्मा लाउँछौँ? सपोर्ट गर्नको लागि। नर्मल चस्मा लगाउँछौँ धुलो विभिन्न प्रकारका किरा फट्याङ्ग्राबाट जोगाउनको लागि। आज शारीरिक जीवन पनि हाम्रो सुरक्षित हुनुपर्छ, आत्मिक जीवन सुरक्षित हुनको लागि। आमेन। मण्डली सुरक्षित र स्वस्थ हुनुपर्छ मण्डली सुरक्षित हुनको लागि। त्यसै कारणले गर्दाखेरि हरेक विश्वासी, हरेक मण्डली चाहिँ परमप्रभुको भवनमा रोपिएको भजन सङ्ग्रह 91ले भने जस्तै हरेक विश्रामको दिनको सङ्गति, उपवास प्रार्थना, घरमा झुन्डमा गरिने नियमित सङ्गति, विश्वासीहरूको निम्ति आयोजना गरेको सभा, सेमिनार, गोष्ठीहरू, आत्मिकी सामाजिक वृद्धि हुने शिक्षाहरू, अनलाइन कक्षाहरूमा उपस्थित भएर परमेश्वरको वचन सिक्छन्। किन? उनीहरू वृद्धि हुन चाहन्छन्। आमेन। That's the rest. किन भन्दाखेरि शरीरले, हामी भन्ने गर्छौँ आँखामा कमजोर भयो भने भिटामिन ए खानुपर्छ, साग सब्जी मेवा गाजर जहाँ जहाँ भिटामिन एहरू पाउँछ त्यो खाइसकेपछि शरीर के हुन्छ, आँखा के हुन्छ, तेजिलो हुन्छ। हैन, युरोप का कतिपय देशहरूमा तपाईँहरूको लागि एउटा ब्युटी टिप्स पनि हुनसक्छ। त्यहाँ चाहिँ विशेष गरिकन शरीरमा बाहिरबाट लगाउने कुरामा विश्वास गर्दैनन् महिलाहरू।
सुन्दर बन्नलाई, फेसमा एकदमै ग्लो ल्याउनलाई, चाउरीपन हटाउन चाहिँ उनीहरू चाहिँ खानेकुरालाई ध्यान दिन्छन्। के कुरा खाने त? अब अनुहार चाउरिँदै गयो, हामी त बजारमा जान्छौँ, एउटा भन च्याप्पै लगायो होइन, सो हेर्दाखेरि हो कि जस्तो लाग्छ, मुख धुँदाखेरि झनै बढी चाउरेर जान्छ। तर त्यहाँको विशेष महिलाहरू अथवा पुरुषहरू चाहिँ खानेकुरालाई ध्यान दिन्छन्। स्किन राम्रो बनाउनको लागि, नचाउरिनको निम्ति, शरीर हेल्दी हुनको लागि, स्मार्ट हुनको निम्ति, होइन, रिङ्कलहरू हटाउनको लागि त्यो फुड के खाँदाखेरि राम्रो हुन्छ, कुन फल चाहिँ असल हो है। अब हाम्रो लागि त त्यो सम्भव नहोला, महँगो पर्ला। एनिवे उनीहरू चाहिँ त्यो कुरामा ध्यान दिन्छन्। आज एउटा मानिस परमेश्वरको जन ख्रिस्टको शरीर भएर बाँच्नको निम्ति तपाईँ र मलाई दैनिक भोजन चाहिन्छ। तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँलाई ख्रिस्टमा बाँच्नको लागि दैनिक भोजन चाहिन्छ भन्नुहोस् त। हो, त्यही भएर त पाउलले परमेश्वरको शरीर तिमीहरू चाहिँ दाग नलागेका, चाउरी नपरेका, रिङ्कल नआएका भनेको किन भन्दाखेरि परमप्रभुबाट आउने खाना डेलिभर हुनुपर्छ मण्डलीले हरेक समय। त्यसकारण सेवकाई, सङ्गति यो जिम्मेवारीको कुरा हो, यो भोजन खाने कुरा हो। एउटा मानिस दिनभरि काम गर्छ र बेलुकी भोजन लिएर फर्किन्छ, किनभने उसले आफू र आफ्ना बालबच्चालाई खुवाउँछ। हरेक मण्डलीको विश्वासीले, हरेक मण्डलीको परिवारले, हरेक मण्डलीको बुवा आमाले, हरेक मण्डलीको छोराछोरीहरूले बिहान र बेलुका परमेश्वरबाटको वचन, परमेश्वरबाटको शिक्षा घरमा, परिवारमा आफ्नो बुवाको निम्ति, आफ्नो आमाको निम्ति र छोराछोरीको निम्ति खुवाउने गर्नुपर्छ, ताकि परिवार हृष्टपुष्ट, तेजस्वी र बलियो बन्छ। आमेन। सोचौँ एकपल्ट, के त्यो काम हामीले हाम्रा छोराछोरीलाई गरेका छौँ? के त्यो काम हामीले हाम्रो बुवा आमासँग बसेर गरेका छौँ? किनभने ख्रिस्टको शरीर निर्माण गर्ने जिम्मेवारी आज परमेश्वरले मण्डलीलाई दिनुभएको छ। अनि परमप्रभु परमेश्वरको शरीर तब मात्र बलियो हुन्छ जब त्यहाँ भोजन बाँडिन्छ र भोजनको सेवाकाई गरिन्छ।